पहिले चाहिँ यस्तो थियो भने अहिले यस्तो छ। Hello guys, welcome to my new vlog. फेरि म भ्लगमा आइसकेको छु। तपाईँहरू कस्तो हुनुहुन्छ, के हुनुहुन्छ? म चाहिँ एकदमै ठिक छु। र हाम्रो जुन होटलको काम आज 4 दिनपछि भयो, 4 दिनपछि सबै हाम्रो काम सकेको छ। र हामीले आज अहिले भर्खर नयाँ ब्यानर लगाएको छौँ। यो चाहिँ एन्टी चाइनिज ब्यानरको नाम रहेको छ, हाम्रो होटलको नाम रहेको छ। र ब्यानर चाहिँ एकदमै पहिलाको भन्दा एकदमै राम्रो देखिएको छ। र हाम्रो अर्को होटलको लागि पनि हामीले ब्यानरहरू ल्याएका छौँ। अब यो अर्को होटलको लागि ल्याउनु बाँकी छ। अब यसको एकछिनपछि गएर हामी चाहिँ अहिले स्पाइसी गार्डनमा छौँ। स्पाइसी गार्डनमाबाट गएर मुनि खोला चाहिँ यो ब्यानर लगाउनु पर्ने छ। उतातिर पनि हामीले काम काफी गरिसकेका छौँ र बाँकी अब ब्यानर लगाउनु छ, एउटा काँच लगाउनु छ। त्यो अहिले अलिक गएर चाहिँ ब्यानर लगाउनु पर्ने छ। हाम्रो अब आजदेखि चाहिँ हाम्रो होटल 4 दिनपछि चाहिँ हाम्रो होटल चालु भएको छ। आजदेखि हाम्रो चालु रेगुलर चालु हुन्छ होटल चाहिँ हाम्रो। र ब्यानर यतातिर भइसकेको छ, यतातिर सन्दा ब्यानर देखिएको छ। यस अब चाहिँ हाम्रो कस्टमरको लाइन लाग्छ होला सायद। र हाम्रो होटल चाहिँ आज 3 दिन, कति 3 दिन भयो होइन दिदी? 4 दिन? ओ बाप, 4 दिनपछि आज हाम्रो होटल ओपन भएको छ, धेरै दिनपछि लगभग। ब्यानर यो मेकअप यसको गर्दा गर्दा 4 दिन लाग्यो।
चलाउँदै भनेर बस्ने आएको सपना देखेर डरले उठेर भागेर सपनामा
अचम्म के
किन भन्नु
उयो
काममा गएका कामबाट पनि भागेर कहाँ फरक को मान्छेले फलो गर भनेर सपना लाग्यो भने ठ्याक्कै उता अरे अर्डर दिन जान्छु, उता हेरिरहेको छ अरे फर्केर आउँछु, त्यहीँ बाहिर गयो बाहिर भित्र गयो भित्रै मलाई हेरिराख्ने त्यो मान्छेले तलदेखि माथिसम्म यो हो कि होइन भन्दै
अन्तिममा तपाईँको
अचम्म के यार।
सपना ठ्याक्कै लाग्यो। म बेङ्गलोरमा बस्नु छैन भनेर गएँ, म घर जान्छु घर जान्छु म भनेर ठ्याक्कै मेरो सपना लाग्यो।
दाइ सपना सच गरेर दाइ घर हिँड्दै हिँड्दै दिएन, एक्लै चलाइदिएर अरे, चाइनिज जाततिर अरे।
होइन,
सपना हो कि बिपना उठ्छु त सपना रहेछ फेरि।
यहाँ के ल्याउँछ? कन्टेनर के ल्याउँछ भन त?
सब ल्याउनु
कन्टेनर उस्ता उस्ता
आधा आधा
फेरि
अस्ति नै बचेको काम र प्लस
ब्यानर लाउने काम बचेको थियो भने अब ब्यानर लगाइरहेको छु। नट लगाएर हामी चाहिँ एउटा
यहाँ छ।
यसमा नट चाहिँ अहिले यसो हेर्दाखेरि ब्यानर लाउँदाखेरि चाहिँ नटहरू चाहिँ अलि कम लगाए जस्तो लाग्यो बिचमा, त्यही भएर चाहिँ हामी नट लगाइरहेको छौँ बिचमा। अहिले पावर खतम। हामीले चाहिँ ब्यानर लगाइसकेका छौँ होइन, यही ब्यानर लगाउनु बाँकी थियो। र पहिले चाहिँ यस्तो थियो भने अहिले यस्तो छ। ब्यानरहरू चाहिँ एकदमै राम्रोसँग लागिसकेको छ, तर गाह्रो भयो किनकि हामीले ब्यानर लगाउने चाहिँ कहिले लगाएका थिएनौँ, त्यो भएर ब्यानर लगाउन चाहिँ अलिक गाह्रो भयो।
अझ आइरहेको छ, अझ इम्प्रुभमेन्ट हुन्छ।
अब यो ब्यानर अहिले चाहिँ ठिकै देखेको छ, अलि बबल्सहरू चाहिँ बढी आएको छ यसमा। अब सायद क्यामेरामा सायदै देखिन्न होला होइन, अलि
ओभर टाइम कुला भैया।
बबल्सहरू चाहिँ आइरहेको छ। ठिक छ, ब्यानर राम्रो देखेको छ हाम्रो, किन योभन्दा पहिला चाहिँ अर्को ब्यानर थियो भने यो चाहिँ हाम्रो पेपर ब्यानर हो, जुन चाहिँ यसैमा चाहिँ एउटा कस्तो भनौँ टेप जस्तो टाइपको हुन्छ यो ब्यानर चाहिँ।
अनि यो चाहिँ हामीले एउटा टिन हुन्छ नि, जुन हाम्रो नेपालतिर पाउँछ, टिनमा चाहिँ पत्रामा चाहिँ चिप्काएको छौँ। एकदमै राम्रो देखिरहेको। सायद त्यहाँ अब माथि चाहिँ लाइट आउँछ, लाइट आयो भने अझ चाहिँ अनि यसलाई चाहिँ एट्र्याक्टिभ देखाउँछ। ब्यानर चाहिँ हामीले लगाइसकेका छौँ र लगाउँदाखेरि चाहिँ एकदमै गाह्रो भयो, किनकि हामीले अब यसको कुनै आइडिया थिएन कसरी लाउने के लाउने भन्ने कारणले चाहिँ थाहा थिएन नि त, त्यही भएर चाहिँ अलिक गाह्रो चाहिँ भयो। तर जसरी तसरी गरी हामीले ब्यानरहरू चाहिँ लगाएको छौँ। जो प्रोफेसनल तरिकाले लाउनु पर्ने थियो त्यो तरिकाले चाहिँ हामीले ब्यानर लगाउन पाएनौँ, भएन। तर जसरी तसरी गरेर हामीले ब्यानर चाहिँ लगाएको छौँ। दाजु पनि आएको थियो ब्यानर लगाउनु, तर ठिकै छ, ब्यानर भयो, लाग्यो राम्रोसँग हाम्रो ब्यानर। ए 3:30 भइसक्यो हाम्रो ब्यानर लाउँदा लाउँदा, आधी घन्टा त ब्यानरमै गयो होइन। थोरै मटेरियलहरू बाँकी छ, अब थोरै मटेरियलहरू सकेर हामीले जे जे बाँकी छ त्यो सकेर हामीतिर घरतिर चाहिँ लाग्छौँ, यसपछि बन्द गरेर। यहाँसम्म हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि हामी नेक्स्ट भ्लगमा आउनेछौँ। अहिले नै यति नै। Thank you so much, keep watching, bye.